मदन भण्डारीका चारवटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो भन्ने कुराबाट सुरु भएको त्यो प्रक्रिया अहिले पक्कै पनि पूर्व राष्ट्रपति विद्या भण्डारीजीले मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले उहाँ अगाडि आउनुभएको छ र यो सङ्कट गहिरिने देखिएको छ।
हिजो एमाले एउटा एमाले थियो, बामाले बा भन्थ्यो सबैले केपी शर्मा ओलीलाई। आज एमाले जरैदेखिबाट विभाजित भइसक्यो। छाता आन्दोलन गर्छौँ भने होइन, छाता उडेर भए पनि आन्दोलनको आधी बिहारी ल्याएर राजा फर्काएर छोड्छौँ, एक फर्काउँछौँ, दुई फर्काउँछौँ, तिन फर्काउँछ भन्थ्यो त यिनी। अनि 150देखि 200 मान्छे नभए पछाडि सिंहदरबारमा संसदलको कार्यालयमा गएर हार गुहार गरे होइन फेसबुक लाइभबाट ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेनले। अब यस्ता अवसरबाजीहरूको कुराहरू हुन्छ। आखिर यिनीहरूको सबैको उद्देश्य के रहेछ भन्दा एक थान दुर्गा प्रसाईलाई तलाउनु रहेछ। विद्यादेवी भण्डारीको एमालेको पूर्व उपाध्यक्षको हैसियतमा ब्याक टु ब्याक स्ट्याटस पनि आएको आएछ, अन्तर्वार्ता पनि आएको आएछ, पत्रकार सम्मेलन पनि आएको आएछ के। हेर्नुहोस्, यसले चाहिँ कहीँ न कहीँ हेर्नुहोस् अन्तिम धक्का जे पर्ला होइन, चाहिँ सोही टर्ला भन्ने ढङ्गले अन्तिम धक्का दिन्छु दिन्छु भन्ने ढङ्गको चाहिँ उहाँको यो चाहिँ कसरत देखिन्छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
काङ्ग्रेस र एमालेको यो गठबन्धनले अब ठेक्कामा पनि भागभन्डा गर्यो होइन त, काङ्ग्रेसलाई यति एमालेलाई यति, यो कोणबाट पो विषयवस्तु आयो त अहिले।
हेर्नुहोस्, यो गठबन्धनको जुन जर थियो, यसको जग, त्यो जग नै मूलत भागबन्डाको राजनीतिबाट सुरु भएको छ।
हजुर,
हेर्नुहोस्, र जे भनेर यो गठबन्धन बन्यो त्यो औचित्य आजसम्म पनि पुष्टि हुन सकेन र अहिले गठबन्धनकै दलभित्रका केही सांसद र नेताहरूले समेत त्यो विषयमा प्रश्न चिन्ह उठाउन थालेका छन्। त्यस कारणले गर्दाखेरि अहिले जुन विषय आज आयो कि 64 लाख थान पासपोर्ट जो छाप्ने प्रकरणमा प्राविधिक रूपमै अयोग्य ठहर भएको जर्मन कम्पनी हेर्नुहोस् लाई 8 अरबमा ठेक्का दिने, हेर्नुहोस् है, र त्यो 8 अरबको ठेक्का पनि एमाले र काङ्ग्रेसले दामासाहीमा भाग लगाउने। हेर्नुहोस्, आज यो नयाँ पत्रिकामा खबर आयो।
प्याकेज 1 प्याकेज 2 भन्दै।
हेर्नुहोस् है, हुँदा हुँदा पहिलो त प्राविधिक हिसाबले पनि अयोग्य कम्पनीलाई अनि पासपोर्ट छाप्न दिनुपर्ने कारण के, हेर्नुहोस् एउटा। दोस्रो, अनि ती ठेकेदारहरू जो छन् नेपालका ठेकेदारहरू होइन, नेपालको चाहिँ एजेन्टहरू भनौँ न अझै, उनीहरू पनि चाहिँ तपाईँको चाहिँ पार्टीगत रूपमा चाहिँ त्यो ठेक्का नै भागभन्डा हुने। अब यो परिस्थितिमा पुगिसके पछाडि हामीले हेर्नुहोस्, हिजो चाहिँ सुनेको भिसी भाग लाए, रेक्टर भाग लाए होइन, राजदूत भाग लाए होइन, चाहिँ तपाईँको चाहिँ अरू अरू संवैधानिक नियुक्तिहरू भाग लाए तपाईँ हाम्रै अगाडि कति कहाँ कहाँ भाग लाए, भाग लाउन बाँकी ठाउँ कोही पनि रहेन। हेर्नुहोस्, अब हुँदा हुँदा अब ठेक्का नै प्याकेजमै ठेक्का भाग लाउन थाले। हेर्नुहोस्, भनिसके पछाडि अब योभन्दा यो गणतन्त्रको नाङ्गो नाच हेर्नुहोस् र सरकारले यो व्यवस्थामाथि गरेको प्रहार अरू हुन सक्छ त? अब यिनीहरूले भाग लाउन बाँकी ठाउँ चाहिँ के रह्यो क्या? अब हेर्नुहोस्, तपाईँको सरकारी जग्गा जमिन भाग लाएर खाइरहेछन्, हेर्नुहोस्, विभिन्न पद भाग लाएर खाइरहेछन्, हेर्नुहोस्। अनि अब हुँदा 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 चाहिँ अहिले न्यायालयमा समेत चाहिँ तपाईँको चाहिँ न्यायाधीशमा कोटा भनेपछि भाग लाएर त्यहाँ पनि अब हुँदा हुँदा ठेक्कामा समेत भाग लाए भनिसके पछाडि अनि हो त्यही भएर आज आम नेपाली जनताले भनेको कि अब यो देशले यी तीनवटा शीर्ष नेता मुक्त चाहिँ तपाईँको चाहिँ देश अब यो देशको जनताहरूले खोजिरहेछन् क्या। हेर्नुहोस्, यी जब तीनवटा देश ती नेताहरू मुक्त हुँदैनन् यो देशबाट तबसम्म यो भागभन्डाको राजनीति चलि नै रहन्छ। अहिले प्रचण्डले पनि त भने त होइन, प्रतिपक्षमा भए पनि सत्ता पक्षकै भूमिका निर्वाह गर्न परेको छ, त्यस्तो बाध्यता आइलागेको छ भनेर त उनले पनि भने।
हजुर।
त्यस कारणले गर्दाखेरि उहाँहरू तिनजनाले पटक पटक भागभन्डा गरेर मुलुकलाई आज यो अवस्थामा पुर्याउनु भयो। हेर्नुहोस्, म अघि चाहिँ एउटा डाटा हेर्दै थिएँ, जब मुलुक आन्तरिक हिसाबले चाहिँ तपाईँको विरुद्धमा फस्छ, त्यस पछाडि भ्रष्टाचारमा चाहिँ तपाईँको चुर्लुमा डुब्न थाल्छ, त्यस पछाडि मुलुक कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँको कङ्गोको इतिहास भनेर चाहिँ म अघि पढ्दै थिएँ। कुनै बेला 1990मा नेपालमा भूकम्प जाँदाखेरि राहतसहितको प्याकेज लिएर पहिलो विमान अवतरण गराउने मुलुक कङ्गो रहेछ। हेर्नुहोस्, पहिलो विमान अवतरण गराउने काठमाडौँमा मुलुक। आज हेर्नुहोस् त कङ्गोको हालत के छ। त्यहाँ चाहिँ गृहयुद्ध भयो, भ्रष्टाचार मौलायो। त्यस पछाडिको अहिलेको परिस्थिति हेर्नुहोस् त कङ्गोमा। हेर्नुहोस्, बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ, त्यो त माटो कोपाएर खानुपर्ने स्थिति छ। हेर्नुहोस्, आज हाम्रो नेताहरूले पनि यस्तो स्वर्गको टुक्रा जस्तो मुलुकलाई आम नेपाली जनताहरूलाई अब माटो कोपरेर खानुपर्ने स्थितिमा पुर्याइसके। हेर्नुहोस्, मुठीभरका के मानिसहरूलाई त समृद्धि आयो, उनीहरूलाई त सरकार अथवा चाहिँ सत्ता त्यसको रजगज गरेकै छन् उनीहरूले। तर आम नेपाली जनताको तर्फबाट हेर्ने हो भने अब हामी चाहिँ तपाईँको कङ्गो, हाइटी, सोमालियाको स्थितिमा चाहिँ पुग्ने स्थिति भइसक्यो। किन भन्दा यस्तै प्रकारले होला, मलाई जहाँसम्म लाग्छ यस्तै। हेर्नुहोस्, पासपोर्टकै ठेक्कामा समेत यसरी चाहिँ तपाईँको चाहिँ बिचौलिया प्रयोग गर्ने होइन, ती चाहिँ तपाईँको ठेक्का भाग लगाउने, त्यही कारणले पनि हुनसक्छ कि अब यस्तै विभिन्न कारणले पनि अहिले मुलुकको हेर्नुहोस् त हाम्रो चाहिँ पासपोर्ट 95 स्थानमा पुगेछ। हेर्नुहोस्, जबकि उही बेलामा चाहिँ तपाईँको चाहिँ यो चाहिँ धेरै अगाडि थियो पासपोर्टको स्तर। अब हामीले अन एराइभल भिसा भनेर चाहिँ तपाईँको चाहिँ जाने मुलुक अब जम्मा 32वटा बाँकी छ। हेर्नुहोस्, होइन भने अब अरू सबै ठाउँमा चाहिँ तपाईँको भिसा लगाएर जानुपर्छ। त्यसमा पनि नेपाली भन्ने बित्तिकै त दुईपल्ट तिनपल्ट स्क्यान गर्ने, तलदेखि माथिसम्म हेर्ने त्यो परिस्थिति सिर्जना भइसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो यसरी चाहिँ तपाईँको चाहिँ सुशासनको नारा दिने, तर भित्रभित्र चाहिँ तपाईँको चाहिँ भुसको आगो जस्तो भ्रष्टाचार मौलाउने, भन्नलाई बाहिर म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भन्ने, तर दैनिक जसो भ्रष्टाचारको काण्ड नआएको दिन छैन क्या। भ्रष्टाचारको काण्ड नआएको दिन भएन झन् दुई तिहाई भइसके पछाडि त। हेर्नुहोस् त कसले कारवाही गर्ने, कसले छुने। हेर्नुहोस्, दुईवटा ठुला दल सरकारमा छन्। हेर्नुहोस्, तेस्रो दल भनेको पनि सती चाहिँ तपाईँको चाहिँ गा जस्तो सरकारमै सती गएको परिस्थिति छ। हेर्नुहोस्, बोल्न सक्दैन, अनि जसले बोल्छ र खबरदारी गर्छ उसलाई लगेर जेलमा सडाइदिएको छ। हेर्नुहोस्, यो त रवि लामिछानेलाई जेलमा लगेर हालेको त किन रहेछ भन्दा यो मान्छे भइन्जाल, यो मान्छेले खबरदारी गरिरहन्छ, खबरदारी गरिसके पछाडि हामीले खाना पाउँदैनौँ, यसरी चाहिँ तपाईँको चाहिँ बाँडेर खान पाउँदैनौँ, ठेक्का समेत बाँडेर खान पाउँदैनौँ भनिसके पछाडि यसको लागि के गर्ने त भन्दा जसले खबरदारी गर्छ उसलाई लगेर जेलमा कोचिदिने। आज त्यही भएको होइन, प्रश्न देखिएन। आखिरी रवि लामिछाने राष्ट्रिय राजनीतिमा आए, 21वटा सिट ल्याए, कमसेकम 21जना भ्रष्टाचारी त रोके नि, 21जना भ्रष्टाचारी त कमसेकम रोके नि, केही गरेन भन्ने पनि 21जना भ्रष्टाचारी त रोक्यो नि। आज हेर्नुहोस् त, 21जना भ्रष्टाचारी रोक्दाखेरि त्यो पार्टीको सभापतिको अवस्था चाहिँ तपाईँको चाहिँ जेलको अवस्था, हेर्नुहोस् जेलमा बस्नुपर्ने अवस्था छ। अरू सबैले अरू सबै सुविधा पाउने, हेर्नुहोस्, तर उनको चाहिँ मानव अधिकारको पनि हनन गर्ने कि अड्डा सार गर्न पाउने अधिकारको समेत यिनीहरूले हनन गरे। हेर्नुहोस्, अदालतले पनि बन्दी प्रत्यक्षीकरणको रिटमा समेत 1 महिना 1 दिन लगायो। हेर्नुहोस्, अहिले चाहिँ प्रश्नको विषय बनिरहेछ के आम जनताले प्रश्न गरिरहेछन् किन बन्दी प्रत्यक्षीकरणमा यति समय लाग्यो भनेर। त्यस कारणले गर्दा यो सबै किन रहेछ भन्दा अहिले आम जनताले छर्लङ्गै बुझे कि ठेक्का पनि यसरी भागबन्डा गरेर खान नपाएको कारणले गर्दाखेरि रवि लामिछानेलाई जेलमा कोचेका रहेछन् भन्ने कुरा आज आम नेपाली नागरिकले बुझे। हेर्नु त, प्राविधिक रूपमा अयोग्य ठहर भएको हेर्नुहोस् भनिसके पछाडि अब यो भन्दा चाहिँ तपाईँको ठुलो करप्सन केही हुनसक्छ? उता वाइट बडीको कुरा त्यस्तै आइरहेछ। हेर्नुहोस्, अख्तियारको प्रमुख माथि नै विशेष अदालतको चाहिँ तपाईँको चाहिँ प्रश्न छ। हेर्नुहोस्,
राजीनामाको कुराहरू उठिरहेका छन्, तर उहाँले त म राजीनामा दिन्न, परेको बिहोर्छु भनिराख्ने कुराहरू गरिरहेको छ।
ल हेर्नुहोस् त, राजीनामाको कुरा उठेको छ। ल हेर्नुहोस् त,
महाभियोग लगायो भने म बरु फेस गर्छु भन्न थालिदिनु।
ल हेर्नुहोस् त, अनि त्यसो भने प्रहरी प्रशासन अख्तियार अदालत कसको चाहिँ लागिरहेछ क्या? आम नेपाली नागरिकको चाहिँ तपाईँको न्याय पाउने ठाउँ अथवा काम कारबाही हुने ठाउँ अथवा दोषी निर्दोष छुट्टिने ठाउँ होला नि त हामीले बुझेसम्म यी चाहिँ तपाईँको निकायहरू त। तर त्यही निकायको हेर्नुहोस् त अब कस्तो चाहिँ विडम्बना, अख्तियारले अख्तियारकै प्रमुखको अनुसन्धान गर्नुपर्ने परिस्थिति भयो। अब हामीले के बोल्ने योभन्दा बढी? हेर्नुहोस्, त्यही पनि नेताहरूले स्ट्याटस लेखेर ढाकछोप गरेको देख्दाखेरि चाहिँ तपाईँ आश्चर्यचकित हुने कुरा छ। विशाल भट्टराईको, एमालेको नेता विशाल भट्टराईको एउटा स्ट्याटस हेर्दै थिएँ म बिहान, लामो स्ट्याटस लेखेर पुरै ढाकछोप गर्दै हुनुहुन्थ्यो उहाँले। हेर्नुहोस्, कहाँ त्यो समयमा उहाँ त्यो पदमा हुनु नै हुनुहुन्थेन होइन, उहाँ त त्यहाँबाट चाहिँ पर्यटन मन्त्रालयबाट चाहिँ आपूर्ति मन्त्री के अरे सचिव हुन गइसक्नु भएको थियो। यी यावत कुराहरू उठाएर पुरै ढाकछोप गर्ने कुरा भइरहेछ। हेर्नुहोस्, अब आपूर्ति नै सचिव हुँदाखेरिको पनि त एउटा प्रकरण छ फेरि। हेर्नुहोस्, जतिवटा अस्ति दिवङ्गत हुनुभएको के बोरा, दीपक बोरा होइन, दीपक बोरा आपूर्ति मन्त्री हुँदाखेरि हेर्नुहोस् 72 साल पछाडि हो, लगत्तै हो, नेपाल आयल निगमको त्यो तेल भण्डारण गर्ने भनेर जग्गा किनिएको, तेल भण्डारण गर्ने जग्गा त पोखरी पो किनेको छ, खोला पो।
दीपक बोहरा
हेर्नुहोस्, पानी भण्डारण अलरेडी हिउँदमा समेत पानी भण्डारण भइरहेको ठाउँमा, हिउँदमा समेत क्या, बर्खामा होइन, बर्खामा त त्यो चाहिँ तपाईँको चाहिँ पानी जहाँ चलाउनु मिल्ने ठाउँ भन्छ, हिउँदमा समेत पानी भण्डारण भइरहेको ठाउँलाई तेल भण्डारण गर्ने ठाउँ भनेर त्यही पनि बिघाको 1 लाख 1.5 लाख पर्ने जग्गालाई चाहिँ तपाईँको चाहिँ 19-20 लाख 29 लाखसम्म बिघाको दरले किनेर, त्यही पनि नेताको चाहिँ आफन्तको जग्गा भन्ने पनि आइरहेको थियो त्यति बेला होइन।
पानी भण्डारण गर्ने रहेछ।
ठुलै चाहिँ तपाईँको चाहिँ हल्लीचल्ली भइरहेको थियो कि अनुसन्धान हुन पर्दैन त भने। के प्रहरी प्रशासन भनेको चाहिँ त्यही कुखुरा चोर चाहिँ तपाईँको चाहिँ बाख्रो चोर होइन, त्यो घडी चोर उसलाई मात्रै लाग्ने हो र? मान्छेले प्रश्न उठाएको छ नि, अनि राज्यले जवाफ दिनु पर्दैन? खालि ढाकछोप गरेर गर्ल्यामै अँगालो हालेर अथवा पत्र पत्रिकामा कसैले लेखायो भन्दैमा, कसैले बोल्यो भन्दैमा, कसैले सोसियल मिडियामा चाहिँ स्ट्याटस लेख्यो भन्दैमा कारबाही हुँदैन भनेर प्रधानमन्त्रीज्यू भन्नुहुन्छ। अनि एमालेकै मन्त्रीले अर्को मन्त्रीको नामै लिएर 32 लाख फलानुले खायो त भनेको छ नि। हेर्नुहोस्, अडियो आएको छ त, एकजना पूर्व मन्त्रीको म्यासेजै आएको छ, घरमा पूजा छ पैसा पठाइदिनु भनेको छ, म पशुपतिनाथमा छु रे पूजा गर्दैछु पैसा पठाइदिनु डाबेर पठाइदिन्छु भनेको छ कोही।
अडियो आएको छ त। नरिवलको तेल समेत चाहिएको छ।
हेर्नुहोस् त, मन्त्रीलाई नरिवल तेलको डिमान्ड गरेको छ। हेर्नुहोस् के हो त्यो भने, न कोड भाषा हो कि नरिवल तेल भने, नत्र मन्त्रीले नरिवल तेल त लाउँदैन होला, हरू महँगा महँगा तेल लाउँछन् होला। हेर्नुहोस्, अनि यो समेत आइसक्यो। अनि एमालेकै सांसद किरण कुमार शाहले चाहिँ तपाईँको भूमि सुधार मन्त्रीले राजीनामा दिनुपर्छ भनेर हिजो नै सङ्घीय संसदमा बोल्नु भएको छ भने अनि उहाँहरूको राजीनामा आउँदैन। अनि उहाँहरू के भन्नुहुन्छ भन्दा कहाँ कसैले लेख्दैमा कसैले बोल्दैमा हुन्छ र? हेर्नुहोस् त, अनि अरूलाई चाहिँ लेख्दैमा हुने फेरि। हेर्नुहोस्, रवि लामिछानेको सन्दर्भमा पनि त 12 भाइले लेखेकै कारणले होला नि त तपाईँहरूले त्यो गरेको। हेर्नुहोस्, अनि 12 भाइले लेखेकै कुरामा नि त प्रमाण पुगेन नि त अहिले, खै त प्रमाण देखाउन सकेको? देखाइदिउँ देखाइदिउँ 1 अरब लिएको भनेको मान्छेले पनि त खै प्रमाण देखाउन सकेन नि। आज मुख देखाउन नसकेर चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ छोप्दै हिँड्न पर्ने परिस्थिति छ नि, पत्रकारसँग फेस गर्न नसक्ने परिस्थिति छ, कुना काप्चातिर गएर चाहिँ तपाईँको चाहिँ बस्नुपर्ने परिस्थिति भएको छ। सङ्घीय संसदमा त्यस पछाडि कुनै पनि दिन उनले दह्रोसँग राष्ट्रियताको एजेन्डा अथवा चाहिँ भ्रष्टाचार अनियमितताको एजेन्डा उठाएको हामीले सुनेका छैनौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ के रहेछ भन्दा 2/3 भइसके पछाडि भनेर के अब त हाक्का हाकी भन्छ नि, तिमीहरू जे गर्छौ गर, जति कराउँछौ कराऊ, सडकमा आयो नि आओ, जे गर क्या, अब हामी भनेरै खान्छौँ। हेर्नुहोस्, लुकलुकी खाँदा करायो, अब 2/3 छ बोल्छौ, जति बोले बोल, घाँटी सुकानी सुकायो। हेर्नुहोस्, बित्तामा गएर टाउको फोरे नि फोर, अब हामी भनेरै खान्छौँ भनेर भनेरै खान थाले। देख्नु भएन, टेलिफोन संवादै गरेर। हेर्नुहोस् त, हुस्कीको अफर गर्छ एउटा मन्त्री, अर्को तिन पाने खाउँ भन्छ, अर्को चाहिँ पोखराको चाहिँ जग्गाले टुलो टुलो हेरेर बसेको भन्छ। त्यस कारणले गर्दाखेरि यो परिस्थिति किन आयो र यसरी कानुनी र प्राविधिक रूपमै अयोग्य कम्पनीलाई किन यसरी चाहिँ तपाईँको चाहिँ 64 लाख थान पासपोर्टको चाहिँ तपाईँ छपाईको जिम्मा, त्यो पनि 8-8 अरबको, फ्री कम्पिटिसनमा जानु पर्दैन। ल, नेपालमा छपाई हुँदैन होइन, पहिलो कुरो त नेपाल सरकारले नै यत्रो पैसा बाहिर जाँदो रहेछ, नेपालमै त्यो मेसिन झिकाएर नेपालमै छापे के हुन्छ? हेर्नुहोस्, त्यो मेसिनै पनि त 1 अरबमा त आउँथ्यो होला नि। आजसम्म हेर्नुहोस् त कति पटक पासपोर्ट छपाई भइसक्यो विदेशमा। सुजाता कोइरालाको पालामा त्यस्तै प्रकरण आयो, हेर्नुहोस् पासपोर्ट काण्ड भनेर तपाईँ हामीले सुन्यौँ नि त्यति बेला पनि, फ्रान्सको company, Italy company, German company के के भनेर परराष्ट्र मन्त्री उहाँ आउँदाखेरि त्यति बेला पनि यस्तै आयो। हेर्नुहोस्, अब अहिले पनि वार्षिक अरबौँको पासपोर्ट छाप्नु पर्ने छ, नेपालमै त्यो उपकरण किनेर नेपालमै छापु भन्ने छैन, खालि विदेशमा छाप्न पठाएको छ अनि आधाभन्दा बढी करप्सन गरेको छ अनि ठेक्का पनि भागभन्डा गर्न थाल्यो। अहिले त यो त पहिलोपटक सुन्यो। हेर्नुहोस्, यसरी यो चाहिँ दुईटा ठुला दलको गठबन्धन किन बनेको भनेको त 3टा 4वटा 5वटा हुँदाखेरि अर्कोलाई पनि चुहाउन पर्यो, अर्कोको पनि मुख बुझलाउन पर्यो। हेर्नु, सबै आ गरेर बसेका हुन्छन्। अब हामी दुईटा भयो ठ्याक्क दुई भाग लगायो सकियो। हेर्नु, ठ्याक्क जुन जुन पच्छ त्यहाँ ठ्याक ठ्याक्क दुई भाग लगायो। हेर्नुहोस्, र अर्को कुरा यस्तो अर्को के पनि मैले देखाएको छु भन्दा निर्वाचन आयोगले पनि त निर्वाचनको बेलामा यो चाहिँ तपाईँ विभिन्न चाहिँ तपाईँको चाहिँ काम कारबाही सजिलो होस् भनेर यो चाहिँ ठुला ठुला मेसिन उपकरण किन्दो रहेछ क्या। हेर्नुहोस्, अनि 20-25 करोड 50 करोडमा मेसिन किन्यो, अनि त्यो मेसिन 10 घन्टा चलेको छैन बिग्रिहाल्ने। हेर्नुहोस्, अनि बिग्रिँदाखेरि के हुने भन्दा किनेको लागतभन्दा बढी मूल्य चाहिँ बनाउँदा लाग्छ भनेर चाहिँ रिपोर्ट निकाल्ने। हेर्नुहोस् है, किनेको लागतभन्दा पनि बढी बनाउँदा लाग्छ भनेर रिपोर्ट निकाल्ने। त्यो किन रहेछ भन्दा त्यहाँ फेरि यस्तै छपाईका दलालहरू जाँदा रहेछन्। हेर्नुहोस्, बिचौलियाहरू गइसके पछाडि कहाँ आफ्नो मेसिनले छाप्नु भयो त त्यो, फेरि उसलाई दिनु परेन प्राइभेट कम्पनीलाई। अनि फेरि आफ्नो मेसिन सधैँ मेसिनलाई बिगारेर प्रतिवेदनमा बिगारेर क्या रिपोर्टमा बिगारेर फेरि चाहिँ तपाईँको चाहिँ प्राइभेट सेक्टरलाई त्यो छपाईको जिम्मा दिने रहेछन्। हेर्नुहोस्, अब अहिले तपाईँ हामीले सुनेका छौँ हरेक स्वास्थ्य मन्त्री स्वास्थ्य मन्त्रालयमा आउँछन्, आउँदाखेरि जिल्ला हस्पिटल, क्षेत्रीय हस्पिटल, के के हस्पिटल, केन्द्रीय हस्पिटल के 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 भन्छन्, अरबौँको ठुला ठुला मेसिनहरू किन्छन्। हेर्नुहोस्, त्यही मेसिन प्राइभेट सेक्टरले 15 करोडमा किनेको छ भने त्यही मेसिन सरकारी हस्पिटलले चाहिँ 35 करोड हाल्छ। प्राइभेट सेक्टरले 25-30 वर्ष चलाउँछ त्यो। हेर्नुहोस्, तर सरकारी हस्पिटलले ल्याउँछ, त्यो चलाउँदैन, तिरपाल ओढाएर राख्छ। को आउँछ? हेर्नुहोस्, तिरपाल ओढाएर राख्छ। अस्ति मात्रै चाहिँ तपाईँको अहिलेका भन्दा अघिल्लो चाहिँ स्वास्थ्य मन्त्री हुँदाखेरि एउटा रिपोर्ट आएको थियो, 224 कति थान यस्ता ठुला ठुला मेसिनहरू जो हस्पिटलको चाहिँ तपाईँको निमित्त अत्यावश्यक मेसिनहरू थिए, ती मेसिनहरू अहिले चाहिँ स्टोरमा थन्केर बसेको छ भनेर रिपोर्ट आइरहेको थियो। हेर्नुहोस्, उता प्राइभेट सेक्टर चाहिँ तपाईँको चाहिँ 24 घन्टामा 18 घन्टा मेसिन चलाउँछ। हेर्नुहोस्, तर त्योभन्दा धेरै जनशक्ति भएको, डबल तेबर जनशक्ति भएको सरकारी हस्पिटलले चाहिँ मेसिन तिरपाल ओढाएर राख्छ।
भनेको यो समग्र
अब बोल्न हुँदैन। अब अहिले तपाईँ यहाँ विषयमा बोल्नुभयो भने अहिले चाहिँ तपाईँको खबरदार भनिहाल्छन्। हेर्नुहोस्, अब यहाँ लाइन गएको छ थाहा छ। हेर्नुहोस्, 3-4 घन्टा बत्ती गएर बस्न परेको छ यस्तो गर्मी बेलामा। लोड सेडिङ भयो भनेर विद्युत प्राधिकरणमा फोन गऱ्यो भने मन्त्रीले आदेश दिइसकेका छन् पहिले, जसले लोड सेडिङ भयो भनेर चाहिँ फोन गर्छ उसलाई त्यो नम्बर पुलिसलाई दिइहाल्नु, पुलिसले च्याप्प पक्रेर लिएर जान्छ भनेर मन्त्रीले आदेश दिइसकेका छ। बोल्नु हुने ठाउँ छैन। हेर्नुहोस् त,
होइन। अनि अब यो यहाँले जुन जनजीविका समस्याहरू लगायतका तमाम विषयवस्तुबारेमा जानकारी गराइदिनु भयो, राजनीतिक दलहरूको त्यतातर्फ ध्यान छैन। आजको दिनमा सबै नेतृत्वको झगडामा छन् हरेक राजनीतिक दलभित्र। अनि यहाँ जनता र सुशासनको विषय कति पनि जोडिएन। एउटा उदाहरण हेरौँ न, निर्मला हत्याकाण्डको यो 7 वर्ष पुगिसकेछ, अहिलेसम्म आजको दिनसम्म पनि त्यो घर कहिले न्याय पाउँछु भन्ने आशमा छ।
हो।
अब यी कैयन सरकार बने, सबै राजनीतिक दलहरू आलोपालो गर्दै सरकारमा पनि पुगे, तर एउटा हत्यारा पत्ता लगाउन सकेन। कस्तो खालको राजनीति?
अब हेर्नुहोस् त, कति विडम्बना, कति ठुलो विडम्बना। हेर्नुहोस् कि गृहमन्त्रीकै निर्वाचन क्षेत्र, हेर्नुहोस्, जहाँ निर्मला पन्तको हत्या भएको छ, बलात्कारपछि हत्या भएको छ एउटा नाबालिग, हेर्नुहोस्, र कुनै बेला अहिलेकै गृहमन्त्रीज्यू धरना पनि बस्नु भएको रहेछ जिल्लामै गएर।
हेर्नुहोस्, यसो चाहिँ तपाईँको बसेर फोटो खिचाएको फोटो पनि आएको छ आज कि निर्मला पन्तको हत्यारा तुरुन्त छानबिन होस्, पत्ता लगाइयोस् र कारवाही होस् भनेर। अब आज कञ्चनपुरबाट निर्वाचित भएर आउनुभएका गृहमन्त्रीज्यू, त्यही निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्ने गृहमन्त्रीज्यू नेपाल सरकारको गृहमन्त्री हुनुहुन्छ र उहाँ अनुसन्धान गर्ने निकायको माथिल्लो तहमा हुनुहुन्छ। अब निर्मला पन्तको बलात्कारपछि हत्या भएको भन्ने कुरा संसारले थाहा भइसक्यो। अब त्यो हत्यारा पत्ता लगाउन कसले रोक्यो गृहमन्त्रीलाई? हेर्नुहोस्, हिजो अरू गृहमन्त्री हुँदाखेरि आज पनि भोलि पनि पर्सि नै गृहमन्त्रीको चाहिँ तपाईँको चाहिँ ध्यानाकर्षण गराएको छ, निर्मला पन्तको हत्यारा खै, निर्मला पन्तको हत्यारा खै, होइन? हिजो त चाहिँ घरमै गएर म हत्यारा पत्ता लगाउँछु भन्थ्यो भनेर चाहिँ तपाईँ भाका हालेर कराएको छ। अब आज आफै गृहमन्त्री भइसके पछाडि न निर्मला पन्तको कुरो छ, न जीवी राईको कुरा छ, हेर्नुहोस्, न सहकारी पीडितलाई राहत उपलब्ध गराउने कुरा छ, न अरू अरू चाहिँ तपाईँको चाहिँ सहकारी डिभोर्स गरेकाहरू समातिन पाए सकेका छन्। हेर्नुहोस्, यहाँ त प्रतिवेदनमा उल्लेख गरेको कुरा छ नि, सहकारी डिभोर्स भनेर लेखे होइन। जब उहाँहरू सहकारी डिभोर्स भनेर पत्रिका चाहिँ तपाईँको प्रतिवेदनमा लेख्नुहुन्छ, अनि एक वर्ष भइसक्यो सरकारमा पुगेको, तर ती चाहिँ तपाईँको चाहिँ अपराध गर्ने अपराधीलाई समात्न सक्नुहुन्न। हेर्नुहोस्, अनि 87 अरबको कुरा उहाँहरू त्यति बेला चाहिँ तपाईँको दैनिक जसो फलाक्नुहुन्थ्यो। अब आज 87 अरबको कुरा कहाँ हरायो त? त्यस कारणले गर्दाखेरि निर्मला पन्तको बलात्कारपछि हत्या भएको कुरा सबैले थाहा छ, तर कसैले पनि सिरियसली त्यो कुरा लिएको जस्तो लागेन। 7 वर्ष भइसक्यो, जोक हो, 7 वर्ष हुँदा पनि जब एउटा घटनाको ती पनि अनुसन्धान गर्दा पत्ता लाग्ने प्रशस्तै आधार किन छ भन्दा त्यही भिडियोमै देखिएको छ, प्रमाण नष्ट गर्नको निमित्त ती चाहिँ बालिकाले लगाएको कुर्ता चाहिँ तपाईँको चाहिँ पखालिएको छ, पटक पटक पानीमा धोइएको छ।
हजुर।
हेर्नुहोस्, अब त्यो किन धोइयो होला, होइन? त्यो कसको आदेशमा धोइयो? तीबाट अनुसन्धान सुरु गर्ने बित्तिकै हत्यारा पत्ता लाग्दैन
होइन, रवि लामिछाने गृहमन्त्री भएको बेलामा यो एउटा के फेरि प्रयत्न भन्दै के भन्दै अनुसन्धान भन्दै डिआइजीको अनेक अनेक कुरा।
होइन? त्यो उहाँले त्यति बेला खटाउनु भएको थियो। हेर्नुहोस्, होइन, उहाँले गृहमन्त्री भइसके पछाडि, अब गृहमन्त्री भइसक्यो एक डेढ महिना त त्यसै गइहाल्छ। हेर्नुहोस्, त्यस पछाडि बल्ल कामको लयमा हात जान्छ, होइन? अनि उनले चाहिँ त्यसको कमसेकम सुरुवात गर्नुभएको थियो, होइन? र चाहिँ यसको चाहिँ हत्यारा पत्ता लाग्छ भनेर पनि उहाँले पटक पटक बोल्नु भएको पनि थियो। र उहाँले जो निष्पक्ष ढङ्गले चाहिँ अनुसन्धान गर्न सक्छ र हिजोको दिनमा पनि रिजल्ट निकालेको, हेर्नुहोस्, प्रहरी अधिकृतलाई चाहिँ त्यहाँ खटाउनको निमित्त चाहिँ करिब करिब चाहिँ तपाईँको तयारी अवस्थामा हुनुहुन्थ्यो। अब यस्तै यस्तै कुराले पनि पुरा पार्यो कि क्या हो। हेर्नुहोस्, अब चाहिँ उहाँको चाहिँ जागिरै गयो, सरकार ढल्यो। त्यस कारणले गर्दाखेरि अब त्यो त 2 महिना 3 महिनाको कुरा भयो, तर 1 वर्ष भइसक्दा पनि चाँचो छैन क्या, चाँचो छैन भने कमसेकम केही न केही त हुनपर्छ नि। भोलि त्यो निर्वाचन क्षेत्रमा मत माग्न जानु पर्दैन। आज हेर्नुहोस् त, निर्मला पन्तको चाहिँ आमाको प्रतिक्रिया आइरहेछ, पीडा कति भएको छ भन्ने कुरा यो मलाई थाहा छ, मेरो ज्यानलाई थाहा छ। अब कसले चाहिँ अनुभव गर्न सक्छ र सरकारलाई यो कुराले कहाँ दुख्छ र, होइन? कति चाहिँ तपाईँको मेरो मन रोएको छ त मलाई थाहा छ, होइन? म सुत्न सकेको छु कि छैन, होइन? यो त मलाई थाहा छ, म कति छटपटाएको छु मलाई थाहा छ। तर सरकारलाई छुन पर्यो नि यो कुराले, आम नागरिकको कुराले सरकारलाई छुन पर्यो नि, तर सरकारलाई यो कुराले छोएन। नछोइसके पछाडि कमसेकम यो रेस्पोन्सिबल भन्ने कुरा नेतामा हुन्थ्यो भने आजको यो चाहिँ तपाईँको चाहिँ परिस्थिति सिर्जनै हुन्थेन क्या। हेर्नु न, कति चाहिँ तपाईँको चाहिँ उहाँहरू यो चाहिँ तपाईँको चाहिँ पेलेर जान खोज्नु भएको छ भने दैनिक जसो आम नागरिक कराएको करै छ, सञ्चार माध्यममा विषय उठेको उठै छ, पत्र पत्रिकाले छापेको छापै छ, नागरिक समाजका अगुवाहरू बोलेका बोले छन् र पनि खाना छोडेका छैनन्। कस्तो कुराहरू हुन्छ तपाईँ हेर्नु त, खाना छोडेका छन् त?
छैन,
त्यत्रो प्रकरण अस्ति भर्खर आयो, मन्त्रीको जागिर गयो, तै पनि अर्को प्रकरण आइसक्यो त फेरि हप्ता पछिको।
तर कारवाही त फेरि कसैलाई पनि हुँदैन।
हेर्नुहोस् त, हरेक शुक्रबार चाहिँ सिनेमा रिलिज हुने जस्तो हरेक शुक्रबार जस्तो एउटा चाहिँ तपाईँको यस्तो काण्ड रिलिज हुन्छ यहाँ त। हेर्नुहोस्, भ्रष्टाचारको काण्ड त हरेक शुक्रबार एउटा रिलिज हुन्छ। हेर्नुहोस्, त्यो पनि करोडहरू अरबौँ अरबका।
तैपनि तर अब प्रधानमन्त्रीको त स्लोगन छ नि त, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न, फेसुका लेख्या भना हुँदैन, म त्यो लाइनमा दृढ सङ्कल्पित छु।
अब त्यो त चाहिँ तपाईँको चाहिँ देखिहाल्यो नि होइन, खुट्टी देखेर चाल पाइएन। अहिले हामीले यत्र चाहिँ उदाहरण दिइरहेछौँ होइन, उहाँ बोल्न त बोल्नु भएको छ, तर व्यवहारले त त्यो भनेन नि। व्यवहारले त सरकारका अधिकांश मन्त्री चाहिँ तपाईँ भ्रष्टाचारमा लिप्त भन्ने कुरा त व्यवहारले देखायो नि। अनि यस्तो भइरहँदा पनि अनि उहाँ कानमा तेल हालेर बस्नुहुन्छ, अनि उल्टो के भन्नुहुन्छ, खबरदारी गर्नेलाई चाहिँ धारे हात लाउनुहुन्छ, उठे जवाफ दिनुहुन्छ भने त्यसको औषध त केही पनि छैन।
होइन, यो दुई ठुला दल अथवा भनौँ सबै राजनीतिक दलहरू यो चाहिँ कुनै न कुनै कोणबाट जोडिँदै गरेका यी सरकारहरूमा हरेक पटकका सरकारहरू यसरी विवादको घेराभन्दा बाहिर नरहेको परिस्थिति छ। यो बिचमा एक खालको प्रयत्न भयो कि राजा आउनुपर्छ भन्ने कोणबाट पारस शाहको एउटा स्ट्याटसले चर्चा पाएको छ कि हामीले दरबार छाड्दा कसैलाई हानि पुर्याएनौँ, भोलि जनताले खोज्यो भने पनि हामी त्यसै गरी आउन चाहन्छौँ, नेपालीलाई सानो घाउ पनि नलागोस् भन्ने कोणबाट। अब यो बिचमा जे खालका घटनाक्रम भए, राजासँग जोडेर कतिपय कुराहरू पनि जोडिए, यही प्रसङ्गमा दुर्गा प्रसाईको पनि एउटा चाहिँ नि जेलको अँध्यारो कोठीबाट एउटा अपिल पनि सार्वजनिक भएको छ, पारस शाहको यो स्ट्याटस पनि आएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, अब हुन त शास्त्रमै के लेखिएको छ भन्दा अलिअलि देव अलिअलि दानव मिलेर हुन्छ मानव भनिएको छ क्या होइन। तपाईँ हामी सबैमा पनि अलिअलि देवको गुण छ र अलिअलि दानवको गुण पनि छ।
ए हजुर,
किन भन्दा हामी पूजा आराधना गर्छौँ, व्रत बस्छौँ होइन, सेवा गर्छौँ होइन, त्यो चाहिँ देवको गुण भयो। तर काटमार फेरि गर्छौँ नि, काटमार गर्छौँ, मासु खान्छौँ अर्काको शरीर मारेर होइन, अरूको फेरि कुभलो चिताउँछौँ कहिले कहिले। हेर्नुहोस्, आफू मात्रै चाहिँ माथि परोस् पनि भन्छौँ, त्यो चाहिँ अलिकति दानवको गुण भयो। त्यस कारणले गर्दाखेरि अलिअलि देव अलिअलि दानव मिलेर बनेको हुन्छ मानव भनिन्छ। अब हिजो कुनै समय थियो होला कि पारस शाहका गतिविधिले समाजलाई अलिकति चाहिँ तपाईँको चाहिँ राजाको छोरो भए पनि यस्तो हेर्नुहोस् भन्ने पारेको थियो। तर पछिल्ला गतिविधिहरू जो उहाँले चाहिँ तपाईँको देखाउनु भएको छ र त्यो संयमता छ, त्यो धैर्यता छ, जनता सँगसँगै हिँड्ने, जनता सँगसँगै बस्ने, जनता सँगसँगै घुम्ने होइन, म राजावादी होइन, म त्यो देशभक्त हो होइन, त्यो ढङ्गको चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ जुन चेत आइरहेको छ त्यो चाहिँ म बुद्धको जस्तो चेत, बुद्ध चेत भन्छु क्या, त्यो ढङ्गको चेत चाहिँ उहाँको देखिन्छ। त्यही कुरा राजा दरबारबाट बाहिरिँदै पर्दाको परिस्थिति पनि त 1.5 दर्जन करिब 2 दर्जन नेपाली जनताको ज्यान गयो, तर उहाँले सरक्क चाहिँ तपाईँको चाहिँ नारायणी दरबार छोडिदिनु भयो। हेर्नुहोस्, 240 वर्षको इतिहास पत्रकार सम्मेलन गरेर, शान्तिपूर्ण ढङ्गले पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई सुम्पिन्छु भनेर गएको हो नि। हेर्नुहोस्, अझै त्यति बेला पारस शाहले त तपाईँ सक्नुहुन्न भने मलाई दिनुहोस्, हेर्नुहोस् होइन, म जनतालाई चाहिँ तपाईँको चाहिँ कसरी हुन्छ खुसी पारेर म नेतृत्व गर्न तयार छु भनेर पनि भनेका थिए, तर त्यो कुरा सुनाइ भएन भनेर पछि अन्तर्वार्ता उनले पनि भनेका छन्। तर त्यसरी शान्तिपूर्ण ढङ्गले हेर्नुहोस् 240 वर्षको विरासत थपक्क चाहिँ तपाईँको जनताको नासो जनतालाई सुम्पिएर मध्यरातमा ट्रकमा सामान ओसारेर निर्मल निवासमा गएर बसेको। हेर्नुहोस्, अब जनताको तर्फबाट भन्नुहुन्छ भने प्रचण्ड 17,000 चाहिँ जनताको ज्यान गयो, तैपनि बल्ल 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 उनी चाहिँ शान्ति प्रक्रियामा आए। हेर्नुहोस्, अझै कति बेपत्ता छन् होइन, घाइते अपाङ्गहरू त अहिले पनि छँदैछन्। हेर्नुहोस्, बेपत्ताको हिसाब छैन कति बेपत्ता हुन् होइन, तर राजाले त त्यो गरेन नि। अनि आज पारस शाहले नेताहरू यसरी गनाएको बेलामा डुङ डुङ्दी गनाएर यी तीनजना नेता मुक्त देश नेपाल होस् है भनेर आम नेपाली जनताले प्रार्थना गरिरहेको सन्दर्भमा पारस शाहको यो अभिव्यक्ति, यो स्ट्याटस आइसकेपछि आज आम नेपाली जनताले हेर्नुहोस् त त्यहाँ कमेन्टमा कस्तो चाहिँ तपाईँको वायु गरेका छन्। हेर्नुहोस्, कुनै बेला मान्छे चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ ट्र्याकबाट बाहिर पनि जान सक्छ, किन भन्दा मान्छेले खप्न सक्दैन नि। अब आफै आफ्नो पालो आइरहेछ राजा बन्ने होइन, अनि त्यति नै बेला राज संस्थाकै अन्त भइसके पछाडि मान्छे विक्षिप्त हुँदैन। हेर्नुहोस्, त्यो विक्षिप्त भएको पनि हुनसक्छ त्यति बेला। तर पछिल्लो समयमा जुन उहाँको चाहिँ गतिविधि देखिएको छ, शालीन ढङ्गको होइन, जनता देश, हामी देश छोडेर कहीँ पनि गएको छैनौँ, हामी जनता माझै छौँ भन्ने किसिमको अभिव्यक्ति र यो देश चाहिँ तपाईँको चाहिँ व्यवस्थाभन्दा पनि व्यवस्थापन गर्ने जो पात्र छ त्यो पात्रको कमजोरीको कारणले गर्दा आज यो अवस्थामा पुगेको छ। सबैले मनन गरेका छन्। त्यही लयमा होइन पारस शाहले हिजो हामीले चाहिँ तपाईँको दरबार छोड्दा पनि त्यो रक्तपात रोजेनौँ, अब नेपाली जनताले फर्किन पर्छ भनेर आह्वान गरे भने पनि होइन चाहिँ हामी त्यो शान्तिपूर्ण नै रोक्छौँ, रक्तपात रोक्दैनौँ, त्यो रोज्दैनौँ भन्ने कुरा त यो त बहुत चाहिँ तपाईँको चाहिँ स्वागतयोग्य कुरा हो त।
हो। हो।
आज कुन नेताले भन्न सक्छ भन्नुहोस् त? कुन नेताले सजिलै सत्ता हस्तान्तरण गर्न सक्छ? पार्टीभित्र चाहिँ तपाईँको चाहिँ काटामारको स्थिति चाहिँ सिर्जना हुने बेला भइसकेको छ। हेर्नुहोस्, उस्तै परे पार्टी फुट्ने समयको चाहिँ गतिविधि हेर्नुहोस्, हरेक कार्यक्रममा नेताहरूबिच कटाक्ष कुन पार्टीमा छैन भन्नुहोस् त? एमाले हेऱ्यो एमालेमा, काङ्ग्रेस हेऱ्यो त्यहीँ छ, माओवादी हेऱ्यो त्यहीँ छ। हेर्नुहोस्, प्रचण्ड जनक दिन्छन् जनार्दनलाई, जनार्दन फेरि फर्काइहाल्छन् प्रचण्डलाई। हेर्नुहोस्, मनमोहन अधिकारी बाहेक सबै चाहिँ प्रधानमन्त्रीहरू चाहिँ तपाईँको चाहिँ कहीँ न कहीँ होइन चाहिँ तपाईँको बिचौलिया तस्कर यिनीहरूसँग चाहिँ सम्बन्ध यी यावत कुराहरू चाहिँ आइरहेकै छन्, बोलिरहेकै छन् नेताहरूले। त्यस कारणले गर्दा यो चाहिँ एउटा भ्रष्टाचार कुशासनको थुप्रोमा हेर्नुहोस् मुलुक चाहिँ तपाईँको रहिरहेको अवस्थामा पारस शाहको यतिको स्ट्याटसले पनि आम नागरिकलाई ठुलो राहत प्रदान गर्छ, ठुलो राहत प्रदान गर्छ। हेर्नुहोस्,
अनि उता दुर्गा प्रसाईले पनि अब हुन त दुर्गा प्रसाईको एक खालको त्यहाँबाट अपिल छ, त्योभन्दा अगाडि नै यस्तो थियो उस्तो थियो भन्ने कोणबाट अब अहिले उनी हिरासतमा छन्। दुर्गा प्रसाईले त्यो बिचमा जे एजेन्डा उठाएका थिए कि आम शोषित पीडित जनता किसान यो अनेकन कोणबाट अहिले अब तराईतिर त देखेकै छ दृश्य पनि, प्रधानमन्त्री सरर हेलीमा गइराख्नु भएको छ, बिचरा किसान चाहिँ अब कोही राति राति चाहिँ नि रोपाइँ गर्नलाई दौडेका छन्, कोही त्यो पानी खाने बोतलले थोपा थोपा पानी हालेर भए पनि धान जोगाउन सकिन्छ कि, त्यो भयावह दृश्य देख्दा तपाईँलाई कस्तो?
अब हेर्नुहोस् यो कति चाहिँ तपाईँको दर्दनाक स्थिति छ भने व्यक्तिगत रूपमा दुर्गा प्रसाई ठिक बेठिक के हो भन्ने कुरा होइन उनको चरित्रले देखाउँछ।
हो।
तर भुइँ मान्छेको एजेन्डा उठाएको हिसाबले चाहिँ दुर्गा प्रसाई आम नेपाली नागरिकको चाहिँ कमसे कम मन मनमा बस्न चाहिँ सफल भएका छन्। हेर्नुहोस्, अब दुर्घटना भयो एउटा होइन, त्यो चाहिँ तपाईँको दुर्घटना भनौँ, चैत्र चाहिँ तपाईँको 15 गतेको घटना होइन, र उनी आज चाहिँ जेलमा छन्, तैपनि उनी आजसम्म चाहिँ डगमगाएका छैनन्। हेर्नुहोस्, र उनले नाति र चाहिँ हजुरबाको त्यो प्रसङ्ग लिएर होइन केही मार्मिक चाहिँ स्ट्याटस पनि लेखेको देखियो कि अब नातिले हजुरबा खोज्छ अरे, तर परिवारको सदस्यले चाहिँ उहाँ बाहिर जानुभएको छ भनेर चाहिँ तपाईँको चाहिँ मनाएको होइन, थमथमाएको भन्ने कुरा मलाई लेख्नु भएको छ। मलाई लाग्छ कि बोलाएर यहीँ जेलमै भेटौँ कि अथवा चाहिँ मैले त्यति गर्दाखेरि चाहिँ मन थाम्न सक्दिनँ कि भन्ने किसिमको चाहिँ साह्रै मार्मिक चाहिँ उहाँले त्यहाँ आज सन्देश लेख्नु भएको छ। हेर्नुहोस्, वास्तवमा के पनि भयो भन्दा अब राजा चाहिँ तपाईँको चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म यी सबै कुरा चाहिँ उठाएर उनले एक तहको आन्दोलन अगाडि बढाएकै थिए। अब कसले त्यो भित्र चाहिँ तपाईँको चाहिँ यो किसिमको अराजकता हुल्दियो र एक ठान दुर्गा प्रसाई मात्रै जेलमा सड्ने स्थितिमा पुगे। हेर्नुहोस्, अब अरू सबै नेता त उम्किहाले। हेर्नुहोस् त, यहाँ त के रहेछ भन्दा माछो भए दुलाभित्र हात, सर्प भए फुत्त दुला बाहिर हात भने जस्तो। हेर्नुहोस्, यदि राजा आउने परिस्थिति भयो भने हुम्मेर आइहाल्ने राजेन्द्र लिङ्गदेन टाइपकाहरू, ज्ञानेन्द्र शाही टाइपकाहरू। हेर्नुहोस्, आज खै यिनीहरूलाई राजा चाहिएको भन्नुहोस् त, आफै राजा यिनीहरू आज। हिजो दुर्गा प्रसाईलाई सिद्ध्याउनु रहेछ, दुर्गा प्रसाईलाई ग्रान्ड डिजाइन गरेर चाहिँ तपाईँ जेलमा कोच्नु रहेछ, हुर्र राजा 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 भनेर आइदिए। हेर्नुहोस्, तर त्यति बेला पनि मैले भनेको थिएँ होइन कि 24 क्यारेटको राजावादी चाहिँ दुर्गा प्रसाई हो, अरू भनेको अवसरवादी हो, राजावादी होइन है। राजेन्द्र लिङ्गदेन नै होइन, ज्ञानेन्द्र शाही पनि होइन राजावादी, यिनीहरू सबै अवसरवादी हो। हेर्नुहोस्, यही व्यवस्थामा उप प्रधानमन्त्री हुने, यही व्यवस्थामा यही सरकारमा अस्ति चाहिँ सुरुको दिन एक वर्ष अगाडि जानको निम्ति बालकोटसम्म जाने चाहिँ यिनीहरूले मन्त्री दियो भन्दै जानेले चाहिँ राजा ल्याउँछन्। त्यस कारणले गर्दा यिनीहरू कोही पनि राजावादी होइन। वास्तवमा राजावादी चाहिँ दुर्गा प्रसाई थिए हेर्नुहोस्, अनि उनैलाई चाहिँ तपाईँको मुन्टो न्याकेर अब त्यहाँ पुर्याइदिइहाले। त्यस पछाडि राजाको आन्दोलन अब आज कहाँ पुग्यो तपाईँ हामीलाई थाहा छँदैछ। हेर्नुहोस् अब कसले उठाउँछ, हेर्नुहोस् मौसम प्रतिकूल भएको कारणले गर्दाखेरि अहिले चाहिँ नउठाएको, मौसम अनुकूल भयो भने, समय अनुकूल भयो भने फेरि उठाउँछौँ भन्छन्।
अनि दुर्गा प्रसाईको
फेरि अझै पनि हेर्नुहोस् त त्यो 84को निर्वाचन निम्ति भोट खानलाई।
अब
अनि
पानी परेर नभएको रे क्या?
ल हेर्नुहोस् त, अनि हिजो के भने छाता आन्दोलन गर्छौँ भने होइन, छाता उडेर भए पनि आन्दोलनको आधी बिहारी ल्याएर राजा फर्काएर छोड्छौँ, एक फर्काउँछौँ, दुई फर्काउँछौँ, तिन फर्काउँछ भन्थ्यो त यिनी। अनि 150देखि 200 मान्छे नभए पछाडि सिंहदरबारमा संसदलको कार्यालयमा गएर हार गुहार गरे होइन फेसबुक लाइभबाट ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेनले। अब यस्ता अवसरबाजीहरूको कुराहरू हुन्छ। आखिर यिनीहरूको सबैको उद्देश्य के रहेछ भन्दा एक थान दुर्गा प्रसाईलाई तलाउनु रहेछ। उनले आफ्नै पैसा खर्च गरे, 25-30 करोड 50 करोड कति खर्च गरे हेर्नुहोस्, देशव्यापी रूपमा चाहिँ अभियान चलाए, मेचीदेखि जुम्लासम्म चाहिँ तपाईँको चाहिँ उभार ल्याए। त्यस पछाडि राजाको एजेन्डा बेचेर दल स्थापित गर्न पल्केकाहरूकै नेतृत्वमा दुर्गा प्रसाई फसाइयो उनलाई, र आज दुर्गा प्रसाई यो ठाउँमा पुग्यो।
अब उनको अपिलको त्यसो भए कुनै अर्थ छ कि छैन? मुद्दा अदालतले विचार दिन्छ।
होइन, यो त हेर्नुहोस्, अब यसमा उहाँले अहिले पनि भन्नुभएको छ कि अहिलेको समन्वयले प्रधानमन्त्रीज्यूलाई हजुरबा भनेर उहाँले अहिले पनि भन्नुभएको छ।
हो।
उति बेला पनि के भन्नुहुन्थ्यो भन्दा म हजुरबाको घरमै जान सक्छु नि होइन, म नाति हो, मेरो हजुरबाउ हो उहाँ। अनि अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले नै स्वीकार गर्नुभएको छ कतैबाट नाति पर्छ भनेर होइन, अन्तर्वार्तै भन्नुभएको छ भनी। अब यो सबै कुरा अब जे हुने भइहाल्यो। हेर्नुहोस्, अब दुर्गा प्रसाईले नै गएर आगो झुस्या पनि होइन, अब कमान्डिङ गरेको कारणले गर्दाखेरि अब अदालतले एउटा आदेश दियो, अदालतको आदेश नमान्ने कुरा पनि भएन फेरि। तर यस्ता कुराहरू कतिपय कुराहरू फेरि राजनीतिक सहमतिमा पनि हुन सक्छन्। अब एउटा व्यवसायी जो चाहिँ तपाईँको चाहिँ अरबौँको लगानी छ, बैङ्कको लोन छ, 5-7वटा बैङ्कको लोन छ, 8-10 हजारलाई रोजगारी दिएका छन् प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि, अब उनलाई जेलमा कोचेर न उनको व्यापार व्यवसाय राम्ररी चल्न सक्छ, त्यत्रो 5 तारे होटलका कुराहरू छ, क्यासिनोका कुरा छ, स्कुलका कुरा छ होइन, चाहिँ तपाईँको चाहिँ टिचिङ हस्पिटलको कुरा छ होइन, यतातिर अर्को हस्पिटलको कुरा छ, क्यान्सर हस्पिटल छ, चान्चुने कुरा छैन नि, लगानी चाहिँ सानो छैन नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनलाई चाहिँ राज्यले आम माफी दिन सक्ने हदसम्म के गर्न सकिन्छ हेर्नुहोस्, बाहिर बसेर मुद्दा लड्ने व्यवस्था मिलाइदिनु भइहाल्यो नि, रविन्द्र मिश्रले पाउने, धवल शमशेरले पाउने, दुर्गा प्रसाईले किन नपाउने? उहाँहरू दुईजना चाहिँ पार्टीको भएको कारणले गर्दा पाउने, अनि दुर्गा प्रसाई चाहिँ व्यक्ति भएको कारणले नपाउने हो त के हो कुरो? मान्छेले यो प्रश्न उठाएछन्। हेर्नुहोस्, हामी त जानकार छौँ, न्यायालयले गरेको कुरा अब चाहिँ मान्नै पर्छ भन्छौँ, तर आम नागरिकले त मान्दैन नि, त्यो कुरा बुझ्दैन नि। र आम नागरिकले के भनिरहेछन् भन्दा कोहीलाई एक थरी निर्णय, अर्कोलाई अर्को थरी निर्णय किन भयो, त्यो अहिले सोधखोजी गरिरहेछन्। त्यस कारणले गर्दाखेरि अब यो के हो, कसो हो, कहाँ पुगेर चाहिँ यो टुङ्गिन्छ। तर म के ठान्छु भने एउटा देशको चाहिँ तपाईँको चाहिँ ठुलो करदाता पनि हो होइन, चाहिँ तपाईँको सेवा सुविधा पनि दिएकै छन्, रोजगारी दिएका छन्, देशलाई चाहिँ तपाईँको चाहिँ राजस्व पनि तिरेकै छन् भने अब उनलाई जेलमा लगेर सडाउँदैमा अब समस्याको समाधान हुन्छ त? त्यस कारणले गर्दाखेरि यसको मिल्न सक्ने सम्मको समाधान के हो त्यो खोजेर अगाडि बढ्दा नै उपयुक्त हुन्छ। किन अब त दुर्गा प्रसाईले के बुझ्यो होला भन्दा अब राजालाई पनि फर्किने इच्छा चाहिँ छैन रहेछ भन्ने कुरा त दुर्गा प्रसाईले पनि बुझ्यो होला नि।
भनेपछि अहिलेको सरकार चाहिँ यत्रतत्र सर्वत्र सबैसँग, चाहे आफ्नै पार्टीका भित्रकासँग होस्, त्यो कुनै पनि कोणबाट दुश्मनी साम्ने, प्रतिशोध लिने, उसलाई समस्यामा पार्ने, रासोपादेखि अब दुर्गा प्रसाईदेखि यी अनेकन कुराहरूमा आएको भन्ने यहाँलाई लाग्यो, त्यो प्रश्न देखियो नि त।
अब हेर्नुहोस्, यो मलाई भन्दा पनि आम जनतालाई लागेको कुरा के, आम जनताले चाहिँ चिया चौतारामा यो कुरा गरिरहेछन्। अब अदालतले गरेको निर्णयमा त हामीले बोल्न मिलेन। हेर्नुहोस्, फेरि मानहानि भनेर आइहाल्छ, नेताले पो बोल्न मिल्छ त हामीले बोल्न मिल्दैन। नेताले भने थर्काइ थर्काइ होइन यस्तो निर्णय हुन्छ अरे सुन्दैछौँ हामी, खबरदार भन्छन् नेताले भने, हामीले त्यो भन्न पाउँदैनौँ। हेर्नुहोस्, तर हामीले भन्ने के हो भन्दा देशको नागरिकको हैसियतले होइन एउटा व्यापार व्यवसाय गर्ने व्यापारीको हैसियतले यदि उनलाई बाहिरै बसेर मुद्दा लड्दा पनि फरक पर्दैन र उनी देशबाट भाग्ने अवस्था छैन भने किन भित्र राख्न पर्यो भन्ने कुरा चाहिँ हाम्रो हो। अब यसमा राज्यले चाहिँ तपाईँ बुझ्ने कुरा हो, सरकारले बुझ्ने कुरा।
त्यो अदालती विषय। अब अहिलेको यो सरकारका प्रधानमन्त्री चाहिँ अलिकति जब्बर प्रकृतिको हुनुहुन्छ, यी खालका कुराहरू बाहिर अनेकन टीका टिप्पणीहरू पनि आएकै हुन्। प्रचण्डको एउटा अभिव्यक्ति आएको छ कि जबजको उत्तराधिकारी म हुँ भनेर विद्याले भनिदिएकै कारणले मदनका चारवटा श्रीमती छन् भनेर केपी शर्मा ओलीले भनिदिए, एमालेमा सङ्कट छ, यो खालका कुरा आजको दिनमा प्रचण्डले गरिरहेका छन्। के परिस्थिति यस्तै हो, सङ्कट छ?
अब हेर्नुहोस्, अब यो चाहिँ आश्चर्यचकित कुरा भयो कि त्यो दिन कि मदन भण्डारीको 74औं वार्षिक उत्सव भइरहेको बेला, वार्षिक उत्सव भनेको त हर्ष उत्सव हो नि होइन, त्यस्तो समयमा उहाँलाई सम्झिने, उहाँका कृतिहरू, उहाँले गरेका राम्रा कुराहरू होइन, समाजमा पारेका परिवर्तनहरू होइन, पुस्तक, अब यी यावत कुराहरू जो सकारात्मक मात्र पनि छन् क्या, त्यस्ता कुराको विषयमा चाहिँ छलफल हुनपर्ने। तर त्यही दिन पारेर उनको श्रीमती र उनको जेठी छोरीलाई साक्षी राखेर सहकारी ठगीको आरोप लगाउँथे, चारवटा श्रीमती छ भनेर आरोप लगाउँथे भनेर उहाँले पनि आरोप लगाउँथे भने है भन्न चाहिँ फेरि लगाउँथे भनेर त्यो अभिव्यक्ति दिँदाखेरि चाहिँ त्यति नै बेला त्यो अभिव्यक्ति किन दिन पर्यो भन्ने प्रश्न चाहिँ उठेको छ। हेर्नुहोस्, प्रतिपक्षी दलहरूको मुखबाट, प्रतिपक्षी दलका नेताको मुखबाट निर्वाचनको समयमा पनि समेत नसुनेको कुरा, यस्तो कुरा त निर्वाचनको समयमा सुन्ने कुरा हो। हेर्नुहोस्, नेताको कर्तुतहरूको कुरा त निर्वाचनको समयमा आउँछ क्या, राति राति चाहिँ तपाईँ पर्चा बाँड्दै चाहिँ तपाईँको छर्दै हिँड्ने चलन छ नि त। हेर्नुहोस्, फलानु नेताको फलानु फलानु कर्तुत भन्ने उनको निर्वाचन क्षेत्रमा लाखौँ पर्चा चाहिँ तपाईँको चाहिँ राति मध्यरातमा छरेर हिँड्ने, भोलि बिहान हेर्दाखेरि यस्तो आउँछ। तर यति चाहिँ समय पछाडि होइन, 30-32 वर्ष पछाडि उनको चाहिँ तपाईँको मृत्यु भइसके पछाडि नि यसरी यो कुरा आउनुले चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँहरू बिचको अहिलेको तिक्तताको प्रमुख कारण पनि यही दुईवटा शब्द जो उहाँले प्रयोग गर्नुभयो त्यो दिन। त्यस पछाडि विद्या भण्डारी हरेक रात छटपटिएको अवस्था छ कि यो कुरा किन ल्याइयो, यो कुरा किन आज बाहिर आयो, बहसको विषय त बन्यो नि, प्रधानमन्त्रीले बोलिसकेपछि बहसको विषय त बन्छ। हेर्नुहोस्, हालाकि उहाँले पनि यस्तो आरोप लगाउँथे भनेर भन्नुभयो, तर लगाएको कुरा पनि किन भन्नु पर्यो?
होइन, लगाएको कुरा पनि त त्यो अरूलाई सार्वजनिक भएको हुन्थ्यो, आरोप भन्ने विषय त त्यत्तिकै हुँदैन थियो। उहाँले मात्रै भनिदिनु भयो, अरू कसैले पनि चारवटा श्रीमतीको कुरै गरेका छैनन्, सहकारी ठगको कुरै गरेका छैनन् भने यो कसरी जोडियो?
हो, त्यही त मैले भनेको हो। ल हेर्नुहोस् त, उहाँ सँगसँगै लामो सहयात्रामा रहेको सीपी मैनालीले नै भनेका छैनन्, आरके मैनाली, माधव नेपाल, झलनाथ खनालहरू नै होइन, उहाँभन्दा सिनियर हो नि त, अथवा अरू पनि सिनियर नेताहरू छन्, बुढापाका कम्युनिस्ट आन्दोलनका नेताहरू प्रशस्तै छन्, उहाँहरूले पनि उठाउनु भएको छैन। हेर्नुहोस्, त्यस पछाडि अझै तपाईँको सिद्धान्तको हिसाबले पनि एन्टी पार्टी काङ्ग्रेसकै नेताले समेत, त्यहाँभित्र कुनै क्षुद्र नेताले पनि उठाएन के विषय त, क्षुद्र नेताले पनि भने आफ्नै पार्टीभित्रको नेता त्यही पार्टीको चाहिँ तपाईँको चाहिँ अध्यक्षले यो कुरा उठाइरहँदाखेरि अब यो कुरा पनि जो प्रचण्डले उठाउनु भएको छ त्यो पनि कतै न कतै चाहिँ तपाईँको चाहिँ अलिकति विद्या भण्डारीलाई त्यो विषयले पनि चिसो पसेको हो कि, उनले अन्तर्वार्तामा भन्नुभयो कि मदन भण्डारी उत्तराधिकारी मै हो, त्यो टाइपको उहाँको अभिव्यक्ति आयो र पार्टीको अध्यक्ष हुनकै निमित्त मैले सदस्यता लिँदैछु उहाँले त्यो भन्नुभयो, त्यसकै निमित्त मेरो नवीकरण भएको छ, उहाँले त्यही कुरा गर्नुभयो। त्यस पछाडि यो कुरा आइरहँदाखेरि चाहिँ मान्छेलाई कता न कता होइन चाहिँ तपाईँको चाहिँ स्याल कराउनु बाख्रा हराउनु टाइपको हुन्छ नि, त्यो परिरहेछ क्या।
अब ती त एक खालको पराई थियो होला, तर अब अहिले नमज्जाको तोड चाहिँ विद्या भण्डारीलाई परेको देखियो। उहाँले प्रेस मिटै गरेर 45 वर्षदेखिको मेरो सदस्यता, मदनले दिएको सदस्यता केपीले हटाउन मिल्छ, यी खालका अनेकन कुराहरू पनि गर्नुभयो। त्यो पार्टीको ढोका बन्द गरिसके पश्चात विद्यादेवी भण्डारीले पत्रकार सम्मेलन गरेर जे खालका कुराहरू सार्वजनिक भयो त्यसको राजनीतिक मानेमा छ।
अब हेर्नुहोस्, म यसमा दुईवटा कुरा देख्छु। एउटा कुरा, हिजोको पत्रकार सम्मेलनमा उहाँ पूर्व राष्ट्रपतिको हैसियतले आउनु भएन,
उपाध्यक्ष लेख्नु भएको छ।
पूर्व उपाध्यक्ष नेकपा एमाले भनेर आउनु भएको छ।
हो, हजुर।
नम्बर एक हेर्नुहोस्, विज्ञप्तिको भाषा पूर्ण राजनैतिक भाषा छ, हेर्नुहोस्। नम्बर दुई, अर्को भनेको चाहिँ मैले त्यत्रो पत्रकारहरू माझ पत्रकार सम्मेलन भएको यो दोस्रो रेकर्ड देखाएको छु। एउटा रेकर्ड रवि लामिछानेले यस कैलाश सिरुवाको छोराको प्रकरण यताउति भनेर होइन पत्र पत्रिकामा त्यो चाहिँ गाडी एक्सिडेन्ट भएको केसको पत्रकार सम्मेलन गर्दाखेरि त्यति बेला देखाएको थिएँ मैले पहिलो रेकर्ड होइन, 400-500 चाहिँ तपाईँको पत्रकारहरू एकै ठाउँमा थिए। त्यस पछाडि हिजो मैले अर्को रेकर्ड देखेँ, 300 प्लस पत्रकारहरू थिए। त्यसरी पत्रकारहरूले पनि मिडियाले पनि प्राथमिकता दिएको थियो। र विद्यादेवी भण्डारीको एमालेको पूर्व उपाध्यक्षको हैसियतमा ब्याक टु ब्याक स्ट्याटस पनि आएको आएछ, अन्तर्वार्ता पनि आएको आएछ, पत्रकार सम्मेलन पनि आएको आएछ के।
हो हो
हेर्नुहोस्, यसले चाहिँ कहीँ न कहीँ हेर्नुहोस् अन्तिम धक्का जे पर्ला होइन चाहिँ सोही टर्ला भन्ने ढङ्गले अन्तिम धक्का दिन्छु दिन्छु भन्ने ढङ्गको चाहिँ उहाँको यो चाहिँ कसरत देखिन्छ। अब यो कुरा बिस्तारै सेल कमिटीसम्म पुगिसकेको छ। तपाईँ अहिले नै मेरै गाउँको कुरा गर्नु भने मेरै नगरपालिकामा पनि नेकपा बामाले नेकपा मामाले भइसक्यो। हेर्नुहोस्, आमा भनेको मा, हेर्नुहोस् होइन, बामाले र मामाले भइसक्यो।
मा भने विद्या।
के भन्दा म त्यहाँका चाहिँ तपाईँको स्थानीयहरूको स्ट्याटस हेर्छु क्या, त्यो स्थानीयहरूको स्ट्याटस हेर्दाखेरि आज चाहिँ कतिपयले के लेखेका छन् भन्दा केपी शर्मा ओलीले नै उति बेला चाहिँ आफ्नै पुस्तकमा लेखिएको कुरालाई होइन एउटा प्याराग्राफै रहेछ कि यसरी चाहिँ पार्टीको अध्यक्षको कुनै उमेर हद भएन भने चाहिँ उनको योग्यता क्षमताले चाहिँ नधान्दा पनि अथवा चाहिँ त्यो पदको अहङ्कारले पनि उसलाई चाहिँ कालान्तरसम्म अध्यक्ष मानिरहनु पर्ने, ऊ त्यो ठाउँमा बसिरहने यो परिस्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि उमेर हद राख्नुपर्छ र अध्यक्षको कार्यकाल राख्नुपर्छ भनेर केपी शर्मा ओलीले नै आफ्नै पुस्तकमा, हेर्नुहोस् आफ्नै पुस्तकमा चाहिँ केपी शर्मा ओलीले नै लेखेको कुरा मेरो गाउँका चाहिँ तपाईँको चाहिँ मामालेका, हेर्नुहोस् है यो चाहिँ मामालेका चाहिँ हेर्नुहोस् मामालेका युवाहरूले यसरी पोस्ट गरेका छन्। हेर्नुहोस्, अब हिजो एमाले एउटा एमाले थियो, बामाले बा भन्थ्यो सबैले केपी शर्मा ओलीलाई, आज एमाले जरैदेखिबाट विभाजित भइसक्यो। हेर्नुहोस् सेल कमिटीमा पुगिसक्यो यो असर त। हामीलाई लाग्यो होला काठमाडौँकै रिङ रोडभित्र मात्रै छ भनेर, कहाँ यो त चाहिँ तपाईँको चाहिँ मेचीदेखि महाकालीसम्म पुगिसक्यो, ताप्लेजुङदेखि कैलालीसम्म पुगिसक्यो।
तर कारवाही भइरहेछ नि त भटाभटी। लुम्बिनी प्रदेशतिरको एउटा निर्वाचित युवा सङ्घ भातृ सङ्गठनका यी अध्यक्ष यस्ता यस्ता खोज्दै कारवाही हुँदै भइरहेछ नि।
हो ल हेर्नुहोस्, हो अनि ल हेर्नुहोस् त, एकजना हो एकजना युवा नेत्री रहेछ, नेत्री, अर्को चाहिँ एउटा नेता
विद्यातिर लाग्ने भन्दै कारवाही सुरु भयो।